नमस्कार, म दिलीप राई। आज म मेचि प्रादेशिक अस्पताल आइपुगेको छु। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, एकजना प्रादेशिक अस्पतालका सरसफाइ कर्मचारी मेहनतका साथ फोहोरहरू सङ्कलन गरिरहेका छन्। अस्पताल वरिपरि छरिएका फोहोरहरू एउटा एउटा टुक्रा टुक्रा टिपिरहेका छन्। यो उहाँको मेहनत देखिसकेपछि मैले यो भिडियो बनाउन बाध्य भएँ। यो भिडियो बनाउनुको मुख्य आशय र यसले दिन खोजेको कुनै ठुलो त्यस्तो म्यासेज र सन्देश केही पनि छैन। विषय सानो हो, तर सानो विषय सानो कुरालाई नै हामीले सुधारेर लैजाने हो भने पक्कै पनि हामी सफा अस्पतालमा सफा, स्वच्छ र राम्रो अस्पताल हामी देख्न सक्छौँ। तपाईँले भिडियोमा एकजना भाइले सरसफाइ गरिरहेको देखिराख्नु भएको छ। मैले यो भिडियो निर्माण गरिरहँदा, तपाईँले हेरिरहँदाखेरि, तपाईँको सामु यो भिडियो आइपुग्दाखेरि तपाईँले कमेन्ट गर्नुहोला, मलाई प्रश्न गर्नुहोला, कति नै ठुलो काम गरेछ, कति नै गतिलो भिडियो ल्याएछ आदि इत्यादि काम भन्नुहोला। त्यो भाइको कामै त्यही हो, सरसफाइ गर्नै बसेको हो, उसको कामै सरसफाइ गर्ने हो। उसले त्यहाँबाट तलब खाएको छ, भत्ता खाएको छ, सेवा सुविधा लिएको छ, जागिर खाएको छ, उसको कामै त्यो हो। त कुन चाहिँ ठुलो कुरालाई भिडियो बनाउने भन्ने यी विविध कुराहरू, प्रश्नहरू मलाई गर्नुहोला। तर यो प्रश्न तपाईँले गरिरहनुभन्दा पहिले त्यो प्रश्न आफूलाई पनि गर्नुहोला, ताकि फोहोर गर्ने ठेक्का हामीले पनि लिएका छैनौँ होला। ती सरसफाइ कर्मचारीहरूले फोहोर सरसफाइ गर्ने ठेक्का लिएका होलान्, जागिर खाएका होलान्, तलब खाएका होलान्, तर अस्पतालमा गएर फोहोर गर्ने ठेक्का हामीले पनि लिएका छैनौँ। तपाईँ हामी नै हो आफ्नो नगर, आफ्नो ठाउँ बनाउने, आफ्नो अस्पताललाई राम्रो बनाउने, सफा राख्ने भनेको त तपाईँ हाम्रै पनि त जिम्मेवारी होला, आफ्नो दायित्व होला। त्यस कारणले गर्दाखेरि जसले अस्पतालमा आउनुहुन्छ, भिजिटर्सहरू आउनुहुन्छ, बिरामी कुराहरू आउनुहुन्छ, बिरामीलाई भेट्न आउनुहुन्छ होला, जे जे गरेर आउनुहुन्छ, सबैले गुटखा, पान, पराग, मधु, चुरोट, खैनी, सुर्ती खानुहुन्न होला, तर जसले खानुहुन्छ ती व्यक्तिहरूको लागि भने चाहिँ विनम्र अनुरोध, तपाईँहरूले खानुभएको पान, पराग, चुरोट, सुर्ती, गुटखा, मधु, खैनीका खोलहरू चाहिँ तपाईँले खानु नै भयो भने पनि अस्पताल वरिपरि डस्टबिन राखिएका छन्, थरीपरीका डस्टबिनहरू राखिएका छन्, कुहिने नकुहिने, प्लास्टिकजन्य यस्ता विविध कुराहरू बक्कैदा साथ लेखेर छुट्याइएका छन्। त्यहाँ लगेर तपाईँले डस्टबिनमा फोहोरहरू फाल्न सक्नुहुनेछ। यदि तपाईँले त्यो डस्टबिन पनि भेट्नु भएन, अस्पताल वरिपरि डस्टबिन कहीँ पनि भेट्नु भएन भने तपाईँले आफ्नै गोजीलाई पनि एउटा डस्टबिनको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ, ताकि तपाईँले त्यही चिज खाँदै हुनुहुन्छ भने त्यही चिज आफ्नो गोजीमा राखेर आफ्नो घरमा अथवा कहीँ डस्टबिन भेट्नुभयो भने त्यहाँ लगेर पनि तपाईँले राख्न सक्नुहुनेछ। यो भाइले गरेको मेहनत, यी कर्मचारी गरेको मेहनत जुन तपाईँले देखिराख्नु भएको छ नि, तपाईँहरूले नै फोहोर गरेको फोहोरहरू उहाँले टिपिरहेका छन्। तपाईँले अस्पताल वरिपरि फोहोर नगरिदिनुहोस् त। उहाँहरूले बाहिर टिप्ने, फोहोर टिप्ने समय उहाँहरूले भित्र दिनुहुन्छ। भित्र जहाँ बिरामीहरू बसेका छन्, विभिन्न क्याबिनहरू छन्, विभिन्न कोठाहरू छन्, त्यहाँ गएर उहाँहरूले सरसफाइ गर्ने समय मिल्छ। बाहिर यदि सरसफाइ हामी आफै नै सचेत भयौँ भने बाहिर फोहोर पक्कै पनि हुँदैन। यदि तपाईँ हामीले गुटखा, पान, पराग, सुर्ती, चुरोट, बिडी, जति पनि यी चिजहरू हामी खाने गर्छौँ, त्यो चिजहरू चाहिँ तपाईँले जथाभावी नफालिदिनुहोस् भन्ने एउटा हेतुले यो भिडियो निर्माण गरिरहेको छु र सेयर पनि गरिदिनु होला, ताकि हामी सचेत हुन जरुरी छ, ताकि मेचि प्रादेशिक अस्पतालभित्र रहेका सरसफाइ कर्मचारीको मात्रै जिम्मेवारी र दायित्व होइन कि तपाईँ हामीले पनि फोहोर फाल्नु हुँदैन भन्ने दायित्व र त्यो जिम्मेवारी चाहिँ हामीले पनि वहन गर्न जरुरी छ। एकदमै खुसी लागेको छ आज मेचि प्रादेशिक अस्पतालका जुन सरसफाइ कर्मचारीहरूले जुन अस्पताललाई सरसफाइ गर्नमा ध्यान दिइराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। हुन त 100% छैन, अझै पनि त्यहाँ कमी कमजोरीहरू, सरसफाइका गुनासोहरू आउने गर्छन्, तर हिजोको दिनभन्दा आज केही न केही चाहिँ सुधार भएको छ। नयाँ भवन भएको कारणले पनि हुनसक्छ, हरेक कुरा नयाँ भएको कारणले पनि पहिलेको भन्दा अझ केही राम्रो चाहिँ देखिएको छ र सुनिन्छ पनि। तर अझै पनि हामी सबै नागरिकहरू सचेत भयौँ, बिरामी कुरुवादेखि लिएर बिरामी भेट्न आउने जति पनि बाहिरबाट आउनुभएका, अस्पतालमा आउनुभएका जो बिरामी हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूले, तपाईँहरू सबै त्यहाँका कर्मचारीहरू जो जो हुनुहुन्छ होइन, त्यहाँका कर्मचारीहरूले पनि गुटखा, पान, पराग नखाने भन्ने हुँदैन, खानुहुन्छ, तर जथाभावी नफालिदिन हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। त्यही मनसायले भिडियो निर्माण गरिरहेका छौँ। तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ, यो भाइले, एकजना कर्मचारीले अस्पतालका सबै वरिपरि सबैहरू फोहोरहरू एक एक टिपिराख्नु भएको छ। यो मेहनत देखिसकेपछि तपाईँ हामीले पनि बुझ्न जरुरी छ कि जिम्मेवारी हुन जरुरी छ कि तपाईँ हामीले खाएको वस्तुहरू जथाभावी फाल्नु हुँदैन भन्ने एउटा सन्देश दिन पनि खोजिएको हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो डस्टबिनको प्रयोग हामी आफ्नै गोजीलाई प्रयोग गरौँ, किनकि हाम्रो लगाइएको लुगा कपडामा काहीँ न काहीँ गोजी नै हुन्छ। हामीले खाएको वस्तुको कुनै टुक्राहरू सानो नै हुन्छन्, त्यो सानो टुक्राहरू, त्यो प्लास्टिकहरू, त्यो खोलहरू बोक्नलाई त्यति ठुलो, त्यति भारी, त्यति झन्झटिलो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यदि डस्टबिन देखियो भने डस्टबिन हाल्ने बानी बसालौँ, यदि छैन भने पनि त्यो डस्टबिन चाहिँ त्यो फोहोर चाहिँ हामीले आफ्नो गोजीमा राख्न सक्छौँ। विशेष त गरी त्यहाँ आउने जो अटो चालकहरू, सफारी चालकहरू होइन, साइकलहरू लिएर आउनुहुन्छ, जो जसले आउनुहुन्छ बढी उहाँहरूले बढी खाएर फालेको देखिन्छ। कृपया तपाईँहरू जो जो अटो चालक हुनुहुन्छ होइन, सफारी चालकहरू हुनुहुन्छ, गाडी कार लिएर आउनुहुन्छ, तपाईँहरू सबै हामी एक जिम्मेवारी हुन जरुरी छ। हामी एउटा सचेत नागरिक भएको हैसियतले हामीले फोहोर गर्नुहुन्न भन्ने जुन मनसाय चाहिँ बनाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि मेचि प्रादेशिक अस्पतालभित्र रहेका फोहोर सरसफाइ गर्ने कर्मचारीले मात्रै सरसफाइ गर्नुपर्छ अस्पताल भन्ने होइन। अस्पताललाई सफा सुग्घर राख्नको लागि तपाईँ हाम्रो पनि उत्तिकै दायित्व छ। यदि कसैले खाँदै गरेर भुइँमा फाल्यो भने भनेर टिप्न लगाउने, यहाँ है यस्तो है उस्तो है भनेर पनि हामी भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अस्पताललाई सुन्दर बनाउने, सफा राख्नको लागि चाहिँ तपाईँ हामी नागरिकको उत्तिकै जिम्मेवारी छ, नागरिक समाजको उत्तिकै जिम्मेवारी छ, तपाईँ हामी बिरामी भेट्ने कुर्ने सबैको उत्तिकै उत्तिकै दायित्व छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी सबै आफू आफूमा चाहिँ एउटा के हुन्छ भने दायित्व बोध हुन जरुरी छ। जसरी यी कर्मचारीले सरसफाइ गरिरहेका छन् होइन, यो मेहनत, उहाँको यो मेहनतलाई हामीले सम्मान गर्नुपर्छ। सम्मान स्वरूप तपाईँहरूले पनि पक्कै सेयर गरिदिनु होला। हुन त अघि नै भने यति ठुलो कुरा हुँदै होइन, सानो कुरा हो, तर सानो कुरा नै बिग्रिँदै गयो भने त्यो ठुलो कुरा हुनेछ, ठुलो पहाड हुनेछ, धेरै फोहोर हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले गरेको फोहोरले नै तपाईँ हामीलाई नै एकदमै असर गरिरहेको छ। त्यहाँ बस्नेलाई त असर गरेकै छ, तर हामीले जे खान्छौँ त्यहीँ फाल्छौँ, त्यहीँ थुक्छौँ, त्यो बानी चाहिँ आजैबाट हामीले हटाउनु जरुरी छ। यदि तपाईँ हामी सबै नागरिक सचेत भइयो भने पक्कै पनि अस्पतालमा मात्रै सरसफाइ कर्मचारी चाहिँदैन कि तपाईँ हामी आफै पनि सचेत भयौँ भने सरसफाइ कर्मचारीको त्यति जरुरत पनि छैन, हुँदैन पनि, पर्दैन पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यी भाइले गरेको यो काम देखेर उहाँले गरेको यो मेहनतलाई एउटा सम्मानका साथ मैले यो भिडियो निर्माण गरिरहेको छु र भाइसँग पनि मैले थोरै कुरा गरेको छु। पक्कै पनि जुन भाइले विनम्र अनुरोध पनि गर्नुभएको छ, तपाईँ हामीले गरेको फोहोरले तपाईँ हामीलाई नै असर गरिरहेको छ। सबैभन्दा पहिलो डस्टबिन तपाईँकै गोजी हो, त्यसपछि बाहिरको डस्टबिन हो। यदि बाहिरको डस्टबिन छैन भने आफ्नै गोजीमा फोहोरहरू सङ्कलन गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो नागरिक आवाज टिमको तर्फबाट पनि अपिल गर्न चाहन्छौँ। पक्कै पनि अस्पताल वरिपरि पेरिफेरीमा धुम्रपान, मादक पदार्थ यस्ता विविध कुराहरू अझै पनि बेच्नुहुन्छ अरे भन्ने हामीले सुनिरहेका छौँ। पक्कै पनि स्थानीय सरकारले त यो विषयलाई हटाउनुपर्छ भनेर विभिन्न प्लम्पेडहरू होइन, नोटिस बोर्डहरूसम्म टाँसेको अवस्था छ, तर पनि त्यहाँ व्यवसाय गर्नुहुनेहरूले बेचिराख्नु भएको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। कानुनी हिसाबमा त्यो दण्डनीय र अपराध हो भने तपाईँ हामीले बुझ्न जरुरी छ कि जे जे कुरा बेच्न सकिन्छ त्यो कुरा बेचौँ, तर धुम्रपान, मद्यपान यस्ता विविध कुराहरू, चिजहरू चाहिँ पक्कै पनि यसलाई पक्कै पनि रोकथाम गर्न जरुरी छ। त्यहाँ बस्नुभएका व्यवसायीहरूले पनि यो कुरा बुझ्न जरुरी छ, ताकि बाहिरबाट आएर जो जसले खानुहुन्छ, फाल्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ भिडियो पुगोस्, सचेत होस्, त्यो म्यासेज पुगोस् भन्ने कन्सेप्टले भिडियो निर्माण गरेको छु। तपाईँलाई के कस्तो लाग्छ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यो भाइको जुन मेहनतलाई सम्मान गर्दै सबैजनाले सेयर पनि गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद। भाइ नमस्ते।
नमस्ते दाजु।
तपाईँ यहाँको कर्मचारी हो, सरसफाइ कर्मचारी?
हजुर।
ए, कति भयो भाइ यहाँनिर तपाईँले सरसफाइ गर्न थाल्नु भएको चाहिँ?
हजुर, मेरो चाहिँ भर्खर भर्खरै 2 महिना हुँदैछन् गरेको सरसफाइ।
हजुर, एकदमै मेहनतको साथ टिपिराख्नु भएको छ, एउटा एउटा गुट्काका खोलहरू टिपिराखेको देखिरहेको थिएँ, त्यो भएर मैले तपाईँसँग चाहिँ केही कुरा गर्न मन लागेर तपाईँसँग कुरा गर्दैछु। के भन्नुहुन्छ, जति पनि अस्पतालमा आउनुहुन्छ, सेवाग्राहीहरू आउनुहुन्छ, बिरामी लिएर आउनुहुन्छ, कतिले चाहिँ पान पराग गुट्का खाएर जथाभावी फाल्नुहुन्छ, डस्टबिन राखिदिएको छ अस्पतालले होइन, डस्टबिनमा नराखिकन बाहिर फालेको बढी भेटिन्छ, तपाईँले टिपिराख्नु भएको छ, के भन्नुहुन्छ त्यो जसले खाएर फाल्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ के भन्न चाहन्छु भने जति हस्पिटलमा आएको छ दाजु दिदी बहिनीहरू, त्यो कसरी बाटोमा चाहिँ गुटखा खाएर नफालिदिनुहोस् होला। हामीले डस्टबिन राखिदिएको छौँ हस्पिटलमा, ठाउँ ठाउँमा डस्टबिन छ, त्यसमा हालिदिनु भए हामीले पनि अलिकति सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो।
त्यही भन्दैछु, यसरी नसरसफाइ गर्दा हामीलाई पनि गाह्रै हुन्छ। नफालिदिनु होला, डस्टबिनमा हालिदिनुहोस् होला, सबैको लागि हो।
ओके, हस्, thank you. ल, उहाँ भाइ यहाँ अस्पतालको सरसफाइ कर्मचारी हुनुहुन्छ। उहाँले एकदम मेहनतको साथ, मैले अघिदेखि उहाँको फुटेजहरू खिचिरहेको छु, उहाँले सानो सानो गुड्काको खोलहरू पनि एकदम टिपिराख्नु भएको थियो। त्यो हिसाबले चाहिँ मैले यो के सन्देश जाओस् भने आम सेवाग्राहीप्रति अब जो जो बिरामी लिएर आउनुहुन्छ, जो जो गुड्का पान परागहरू खानुहुन्छ, हस्पिटलको हत्ताभित्र एक त यो खान पाइँदैन, त्यही पनि तपाईँले खाँदै हुनुहुन्छ भने चाहिँ यो गुड्काका खोलहरू, पान परागका खोलहरू चाहिँ तपाईँले डस्टबिनमा राखिदिनु होला भन्ने हिसाबले चाहिँ हामीले कुरा गर्छौँ। हस्, thank you भाइ है, thank you. Okay.